र हजुरहरूलाई स्वागत छ एपेक्स लजिक युट्युब च्यानलमा। हामीले 2024को कन्स्टेबलको मेन्सको क्वेसन गर्दै थियौँ र यो आज भाग दुई हो, पार्ट 2 हो। र यसमा चाहिँ हामीले केही प्रश्नहरू राखेको छु, म्याथ्सको क्वेसनहरू छ। सम्भवतः यसमा एउटा रिजनिङको क्वेसन पनि परेको होला। र हजुरहरूलाई मन परेको खण्डमा लाइक गर्नु नबिर्सिनुहोस् होला अनि सब्सक्राइब पनि गरिदिनुहोस्। यो क्लास सम्पूर्ण नेपालीमा नै हुनेछ। नेपालीमा क्वेसन प्रश्नपत्र राखेको छ, साथै इङ्ग्लिसमा पनि राखेको छ। र सुविधा होस् भन्ने हजुरहरूको लागि मध्यनजर राख्दै मैले यो नेपालीमा पनि प्रश्नपत्र राखेको छु। र आजको सुरु गरौँ त क्लास। हेर्नुहोस्, 60 जनाको समूहमा केटीहरूको सङ्ख्या केटाभन्दा 2 गुणा छ। अझै ऱ्याङ्कको अर्डर एन्ड ऱ्याङ्किङ भन्ने रिजनिङको परेछ, गरिदिइहाल्छु, केही छैन। माथिबाट रामको ऱ्याङ्क 17 छ। यदि रामदेखि माथि 9 जना केटीहरू छन् भने कतिजना केटाहरू रामदेखिको पछि छन्? हेर्नुहोस् है त, अब यो ऱ्याङ्किङको क्वेसन छ। टोटल 60 जना छ भनेपछि गर्ल्सको हेर्नुहोस् र बोइज हेर्नुहोस्। गर्ल्समा कतिजना छ? डबल भनेको छ, 2 गुणा छ भनेपछि बोइज 20 हुन्छ है। अब यहाँनिर ऱ्याङ्किङ सजाउँ माथिबाट। अब माथिबाट रामको ऱ्याङ्क 17 छ भनेपछि मानिलिएँ यहाँ 17 छ अरे है, 17 छ अरे ऱ्याङ्क 17। यो चाहिँ राम। यदि रामदेखि माथि 9 जना केटीहरू छ, अच्छा 9 जना गर्ल्स छ भने रामलाई इन्क्लुडिङ यहाँ कतिजना, 8 जना बोय हुन्छ होइन यहाँदेखिको माथि। भनेपछि कतिजना केटाहरू रामदेखिको पछि छन्? यहाँ 8 जना भएपछि रामदेखिको पछाडि कतिजना हुन्छ? अभियसली 12 जना हुन्छ, 12 बोइज हुन्छ। यो 12 हुनुपर्छ एन्सर है। र यसरी नै अर्को क्वेसनमा जाउँ। एउटा व्यापारको पूर्ण पुँजी 7,000 रुपियाँबाट रामले श्यामभन्दा 200 रुपियाँ बेसी पुँजी लगाए अनि श्यामले जोदुभन्दा 400 रुपियाँ बेसी पुँजी लगाए। उनीहरूको लाभ 3500 रुपियाँ भए रामको भाग कति छ भन्दैछ। अच्छा, यहाँ ठिकै छ, मानिलिउँ एउटा व्यापारमा 7,000 रुपियाँ लगाएको छ, रामले चाहिँ श्यामभन्दा बेसी। अच्छा, राम, श्याम एन्ड जोदु छ है। रामले श्यामभन्दा 200 बेसी लगायो अनि श्यामले जोदुभन्दा, अच्छा जोदुको मैले एक्स माने भने श्यामले कति हुन्छ? 400 हुन्छ। भनेपछि रामले एक्स प्लस 600 हुन्छ, योभन्दा 200 बेसी हो होइन, योभन्दा 400 बेसी हो। अब यो टुनरको टोटल एमाउन्ट कति छ? 7,000 छ। भनेपछि अब यो एड गर्नुहोस्, x plus 600 plus x plus 100 plus x equals to 7,000 भन्नुको मतलब 3 x plus equals to भनेको मतलब 6,000 हुन्छ। भनेपछि एक्सको भ्यालु कति आयो? 2,000 आयो। उनीहरूको लाभ 3500 रुपियाँ भयो रामको भयो। अब हेर्नुहोस्, यो लाभ चाहिँ के हुन्छ भन्दाखेरि लगाएको पैसामा डिभाइड हुन्छ, लगाएको पैसाको रेसियोमा डिभाइड हुन्छ। भनेपछि रामको कति रहेछ हेर्नुहोस्, रामको 2600 भइहाल्यो, श्यामको कति भइहाल्यो? 2400 भइहाल्यो, जोडुको कति भइहाल्यो? 2000। रेसियोमा काटिदिनुहोस्, 13:12:20 हुन्छ। अब सिधै सिधै छ हेर्नुहोस्, रामको मागेको छ, रामको हेर्नुहोस् 13 छ भने चाहिँ 13ले मल्टिप्लाई हुने नम्बर हुन्छ, 13ले मल्टिप्लाई हुने अप्सन यही हुन्छ, एउटै मात्रै छ। तर पनि तपाईँले गर्नु सक्नुभयो भने रामको भागबाट टोटल एड गर्नुहोस्, गुणा कति एमाउन्ट छ? 35। यो कति हुँदैछ? 35 नै हुँदैछ है, 35 यो 100 भनेपछि रामको एमाउन्ट 1300 नै। आशा गरी बुझ्नु होला तपाईँले। र अब अर्को क्वेसनतर्फ जाउँ।
एक व्यक्ति 20 घन्टामा 120 किलोमिटर हिँड्न सक्छ। यदि उसले आधा बाटोको अनुसूचित समयको 3/5 भागमा गर्न सक्यो भने उसको गति किलोमिटर प्रति घन्टामा कति हुन्छ बाँकी आधा बाटो हिँड्न लागि भन्दैछ। हेर्नुहोस्, यो क्वेसन अलिकति अर्कै टाइपको छ है। एक व्यक्ति 20 घन्टामा 120 किलोमिटर हिँड्न सक्छ भने, अच्छा, टोटल स्पिड के छ अरे? 120 by 20 equals to 6 kilometer per hour छ उसको है। यदि उसले आधा बाटो अनुसूचित समयको 3/5, अब अनुसूचित समय यो दिएको यस घन्टाको चाहिँ के गर्नु छ, 3/5मा उसले गर्छ अरे, कभर गर्छ अरे। आधा बाटो भनेको 60 kilometers, 60 kilometers, 60 kilometer कतिमा गर्छ हेर्नुहोस्, 12 घन्टामा गर्छ। भनेपछि यो रिमेनिङ 60 किलोमिटर्स गर्नुको लागि उसलाई कति टाइम लाग्छ भनेर सोध्दैछ होइन। यसको गति किलोमिटर प्रति घन्टामा कति? अच्छा, 20 घन्टामा गर्न सक्छ भनेपछि अब रिमेनिङ कति छ हेर्नुहोस्। टोटल 20 घन्टा थियो, यो पर्दैन, यो पर्दैन रहेछ। टोटल 20 घन्टा थियो, टोटल 20 आवरमा 20मा उसले यहाँ 12 लगाइहाल्यो त रिमेनिङ कति हुन्छ? 8 आवर लगाउँछ। 8 आवरकोमा निकालिदिनुहोस्, कति हुन्छ? 8 7 56, 8 5 40 भनेपछि यति किलोमिटरमा हिँड्नु सक्ने। यो वाला परेन, यो बुझ्नुभयो होला तपाईँहरूले आशा गरेँ। यो 12 आउँदैछ, 12 घन्टामा चाहिँ उसले साथै आधी किलोमिटर आधी बाटो हिँड्यो 60 किलोमिटर, र 60 किलोमिटर हिँड्नुको लागि चाहिँ कति लाग्छ भन्दैछ। भनेपछि टोटल 20 घन्टामा चाहिँ यो 12 घटाइदिनु भयो, 8 घन्टामा चाहिँ उसले कभर गर्नु पऱ्यो यति डिस्टेन्स है, यति किलोमिटर पर आवरले हिँड्नु पऱ्यो। र मुभ गरौँ अर्को क्वेसनमा। दुईवटा क्रमागत पूर्ण सङ्ख्याको वर्गको अन्तर यति छ। मानिलिउँ लेट, क्रमागत भनेको मतलब कन्जिक्युटिभ नम्बर भनेपछि एउटा एन छ भने अर्को एन प्लस वान हुन्छ है। यो दुईटाको वर्गको भनेको छ, यसको स्क्वायर माइनस यसको स्क्वायर इक्वल टु 37। हेर्नुहोस्, यसलाई के गर्नु सक्छ भन्दाखेरि ए प्लस यो लगाउन सक्छ, A square minus B square के हुन्छ, A square A plus B whole into A minus B लगाउन सक्छ है। यो लगाउनुहोस्, A plus B whole into A minus B equal to 37 है। यो भनेको मतलब के हुन्छ, टु एन प्लस वान यो वानै हुन्छ equals 37। Two n equals to कति हुन्छ, 37 minus 1 36, n equals to 18 आयो। भनेपछि यहाँ क्वेसनले के भन्दैछ हेर्नुहोस्, ठुलो सङ्ख्या कुन चाहिँ हो भन्दैछ। Obviously n plus one is greater हो भनेपछि एन भनेको 18 हो, n plus one equals to 19 is the answer. अब अर्को क्वेसनतर्फ जाउँ। एउटा आयतकार मैदानको परिधि 1 किलोमिटर छ। लम्बाइलाई 10 मिटर छोटो पारेमा अनि चौडाइलाई 10 मिटर बढाइयो अरे होइन, मैदान चारपट्टि हुनुहुन्छ भनेपछि रेक्टेङ्गुलर छ जसको चाहिँ 10 यसलाई घटाइबाट 10 यसलाई बढाइदियो भने चाहिँ यो स्क्वायर बनिन्छ। आयतकारको क्षेत्रफल कति हो भन्दैछ है, बुझ्नुभयो? एउटा आयतकार मैदानको परिधि, परिधि भनेको पेरिमिटर हो ल। पेरिमिटर कति छ भने 160 छ, मानिलिउँ नि एल थियो अरे र यो ब्रेथ बी थियो, भनेपछि 2 into length plus breadth equals to 160, length plus ब्रेथको value आयो 80। है हेर्नुहोस्, यहाँबाट सिधा सिधा बुझ्दैछ, यो 60 थियो र यो 50 थियो र यो 30 थियो अरे, 30 थियो, बुझ्दैछ।
अब यसलाई चाहिँ के गरेको छ, लेन्थलाई चाहिँ के गरेको छ भन्दाखेरि 10 घटाएको छ र यसलाई 10 बढाएको छ, जसले गर्दाखेरि चाहिँ 40 40 बन्यो भनेपछि यो बन्यो है। अब यहाँबाटै बुझिन्छ मैदान चारपट्टि हुन्छ भने आयतकारको क्षेत्रफल के थियो भन्दा आयतकारको क्षेत्रफल मलाई लेन्थ र ब्रेथ खोज्नु भनेर भनेको पहिला चाहिँ लेन्थ मैले 50 मैले गेस गरिहालेँ, ब्रेथ मैले 50 गेस गरेर 30 गेस गरिहालेँ। क्षेत्रफल भनेको मतलब के एरिया हो, Area equals to length into breadth भनेको 50 into 30 equals to 1500 square meter। यहाँ आयो नि हो। आशा गरी बुझ्नु होला तपाईँले। र अब अर्को क्वेसनतर्फ जाउँ। एउटा चारपट्टि बक्साको भुइँ 140 स्क्वायर सेन्टिमिटर छ। अच्छा, चारपाटे छ, यही हो चारपाटे। यति स्क्वायर गर्नु चाहिँ भनेपछि यो डल्लै एरिया छ 144। 144 हुनु भनेको मतलब के हो, ए साइड 12 हुन्छ, किनकि साइड ए मानेको छु भने A into A equals to के हुन्छ, एरिया हो यो हो भनेपछि ए स्क्वायर भनेको मतलब 144, ए को भ्यालु के हुन्छ भन्दाखेरि 12 हुन्छ है। यो स्क्वायर रुट भएर जान्छ 140, त्यसले गर्दा 12 आउँछ है। भित्र सतहलाई चाँदी, अच्छा बक्साको उचाइ चाहिँ कति छ अरे 10 छ। अब यो मानिलिनुहोस् यस्तो छ अरे बक्सा है, उचाइ यति छ। अच्छा, त्यसो भए कस्तो हुन्छ हेर्नुहोस्, यो वाला 4 इन्टु यो एरिया भएको कतिवटा भित्ता हुन्छ हेर्नुहोस्, यो एउटा भित्ता हुन्छ, हेर्नुहोस् ल म सिधा सिधा बताइदिन्छु। यो हाइट 10 छ, यो भित्ता 144, उयो अर्को भित्ता 144, भनेपछि 144को कतिवटा भित्ता हुन्छ, दुईवटा हुन्छ, प्लस यो 10 र यो 12को हुन्छ, दुईवटा हुन्छ, यसको न 12को दुईवटा हुन्छ, प्लस अब अर्को कुन चाहिँ हुन्छ हेर्नुहोस्, एउटा दुईवटा, होइन यो चारवटा हुन्छ, यो एउटा दुईवटा तिनवटा र चारवटा, ठिक छ। यो दुईवटा चाहिँ तपाईँको 144 144 हुन्छ। अब यसलाई चाहिँ कतिले गर्नु भन्दैछ भन्दाखेरि 10 रुपियाँ प्रति स्क्वायर भन्दैछ भनेपछि यसलाई 10 रुपियाँले मल्टिप्लाई गर्यो भने यो टोटल एरियालाई मैले 10ले मल्टिप्लाई गरेँ भने मेरो एमाउन्ट आउँछ चाँदीको प्लेटिङ गर्नु भन्दैछ है। यो 288 प्लस यो कति हुँदैछ 480 इन्टु 10, यो कति आयो 8760। यो रहेछ मेरो एन्सर। आशा गरेँ यो बुझ्नुभयो होला तपाईँले। अलिकति यो थ्री डीमा अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ चिजलाई, र मैले यहाँ सक्दो बुझाउने प्रयास गरेको छु है। नेक्स्ट क्वेसनमा जाउँ। यहाँ नै राखौँ हामीले आज है। यो क्वेसन यहीँसम्म खतम हुने रहेछ। आशा गरेँ तपाईँहरूले मन पराउनुहुन्छ भनेर र बुझ्नु पनि भयो होला।